यो चाहिँ यो सङ्खुवासभाको जिल्लाबाट यो चाहिँ गुफा पोखरीबाट चाहिँ वडाध्यक्ष 3 नम्बरको वडाध्यक्ष ज्यूको विशेष उमा चाहिँ यो चाहिँ हामीले सँगै लिएर आएको, गुफा
ए हजुर, ए हजुर,
लो हौ,
पोखरीको पूजा गरिवरी लिएर आएको यो चाहिँ
यो ढुङ्गालाई चाहिँ आज हाम्रो मेयर साहब आएकै
ओहो,
होइन।
बेलाभित्र राखौँ कि क्या हो?
अनि यसलाई चाहिँ हामीले एकदम चाहिँ पूजासुजा गरेर चाहिँ हामीले गाडीमा ल्यायौँ।
ए त्यत्रो टाढाबाट ल्याउनु भएको है?
यो
कुन राख्नु यहाँ
गाडीमा लिएको
तिनवटा छ, अरू दुईवटा खोइ।
त्यो
एउटा माथि देवी थानमा दिएको छ।
हो र?
किन यो त्यस्तो धेरै परबाट ल्याउनु पर्ने, गुफा पोखरीबाट
त्यसो भने कुनै दिन समय।
यो चाहिँ के छ भने त्यहाँ चाहिँ यो धार्मिकमा सबैले पुजेको थियो।
ल्याउनु पर्ने?
गुफा पोखरी भनेको त यो चाहिँ तपाईँको सबैले जाने धार्मिकबाट चाहिँ पूजा गरिवरी यसलाई चाहिँ त्यहाँको चाहिँ पुजारीसँग लिएर चाहिँ म अध्यक्षज्यू हामी भएर गाडीमा बोकेर तिनवटा ढुङ्गा ल्याएको थियौँ, ठाडो ढुङ्गा 3 चुले भनेर। एउटा यहाँ छ,
यो चाहिँ माइला ढुङ्गा हो।
यो चाहिँ माइला,
उहाँको घरमा जेठा ढुङ्गा र कान्छा ढुङ्गा छ अझै।
होइन, मैले दिइसकेको छु त्यो पनि।
त्यो पनि ल्याउ, ए हो, ल्याउन बाँकी होला।
एउटा माथि त्यो अस्ति लगेर गाडाको त क्या त माथि देवीथान त्यो शिव
कहाँ
कुन दिनुभयो?
अरबको अलिक सानो
ए कान्छा दिनुभयो भने यो माइला चाहिँ ढुङ्गा हो।
अर्को कता
एउटा अब उहीँ छ। अब एउटा फेरि बाँड्नु पर्ने छ।
होइन।
ए ए ए
यो त्यसरी चाहिँ हामीले यो चाहिँ लुङ भन्छ होइन,
सबै थानलाई चाहिँ एक एकवटा एक एकवटा गरिरहेको छ।
हो
किराँती भाषामा लुङ भन्छ। यो चाहिँ अब हाम्रो भाषामा चाहिँ हामी प्राकृतिक पूजक सम्पूर्ण किराँतीहरू चाहिँ यो चाहिँ जल जमिन थल जल यो चाहिँ हामी प्राकृतिक प्रेमी हो।
हो हो,
यो प्रकृतिले नै मानवलाई बचाएको हुन्छ र मानवले पनि प्रकृतिलाई बचाउनुपर्छ भनेर प्रकृतिले हामीलाई हावा दियो, जमिन दियो, सबै दियो होइन, दिएर हामी बाँचेका छौँ। अब उनीहरूलाई पनि बचाउनु पर्यो भनेर हामी चाहिँ यो पूजा गरेछौँ। यो कुनै त्यो धार्मिकता जातीयता होइन क्या। यो चाहिँ सबै अब नेताहरूले चाहिँ एउटा कोहीलाई चाहिँ जातीयताको सेन्टिमेन्ट दियो,
यहाँ गेट पनि छ नि होइन?
हो,
धर्मको राजनीति गर्यो, तर वास्तवमा चाहिँ यहाँ चाहिँ तपाईँको यहाँको भूमिपुत्र अथवा यहाँको चाहिँ आदिमकालदेखि बसोबास गर्ने किराँतीहरू चाहिँ यो चाहिँ भूमिको पूजा गर्छ।
यो चाहिँ वडाको बजेटबाट होइन, हुँदैन।
तपाईँहरूले उत्पादन गरेको अन्नले हामी बाँच्यौँ, तपाईँले दिएको हावाले हामी चाहिँ सास फेर्न सक्यौँ, तपाईँले दिएको यो हरियालीले चाहिँ गर्दाखेरि चाहिँ हामी बाँच्यौँ भनेर किराँतीले चाहिँ अब उँभौली, अब यो बिउ बिजन चाहिँ लाउने बेलामा अनि त्यो धान पाकिसकेर खाद्यान्नहरू चाहिँ भित्राउने बेलामा उँधौली र उँभौली गर्छ।
होइन, यो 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 त्यो अनि कुर्सी हो नि त, यो पनि हुँदैन। यो अस्ति भनिसकेको एउटा बोट पनि लेखेर राख्नु
यति नै हो क्या खासमा चाहिँ। यो चाहिँ एकता भएर मनाइन्छ।
अब
यसले राष्ट्रको एउटा सम्पत्ति, एउटा पहिचान पनि देखाउँछ।
हुँदैन। किन
तर यहाँ मैले बुझेको अब अहिलेसम्म बुद्ध सेन्टिमेन्टमा हेर्दाखेरि यसलाई चाहिँ एउटा जातसँग ढालिदिएको छ, एउटा धर्मसँग ढालिदिएको छ, एउटा नाच्छ, त्यसो होइन जस्तो लाग्छ मलाई।
अस्ति नै नदिएको नि त यहाँ मलाई धेरैचोटि भनेर माथि माथि यो डाँडादेखि माथिल्लोपट्टि मात्रै लैजाऊ भनेको, न यहाँ धेरैचोटि गाडी सक्यो। त्यो बुढीको यहाँ एउटा
हामी नेपाल अधिराज्य बस्ने होइन, मैथिलीको आफ्नै छ पहिचान होइन, तपाईँको थारूको आफ्नै छ होइन,
यो पुल पछि गाडेको पुल हो।
हो।
ब्राह्मणको आफ्नै छ, गुरुङको आफ्नै छ, मगरको आफ्नै छ।
त्यो लट्रेर चाहिँ त्यो गाडेको
यो पनि राई जातिको साकेलाको आफ्नै हुन्छ। यति चाहिँ बुझे हुन्छ क्या। यसलाई राजनीतिसँग, धार्मिकसँग, यो भोटसँग जोडिनु हुँदैन जस्तो लाग्छ।
नटबल यहाँ टुप्पोमा छ हौ नटबल लिएर आएन।
अनि योभन्दा अगाडि पनि हाम्रो मेयर साहबको कुनै विकास गर्दाखेरि राजनीति जाति पार्टीभन्दा माथि उठेरै गर्ने भनेर भन्नुभएको थियो, आज यहाँ देखियो पनि होइन। यसलाई के छ, कहिले यो समन्वयसम्म सकिने, उद्घाटन हुने?
त्यस्तो छैन। अब हेर्नुहोस्, हामीले जाति भने एकदेखि चुलाचुली 1 देखि 6 नम्बरसम्ममा हाम्रो हिन्दू धर्मावलम्बीहरूको सम्पूर्ण मन्दिरहरू छ।
मिटर चाहिँ कस्तो कस्तो तरिकाले
कोही छाना चुहिएकोहरू हामीले टालेको छौँ। आस्थाको मन्दिरहरू, कुनै मन्दिरहरू चाहिँ पञ्चायती मन्दिरहरू निर्माण धमाधम 4-5 वटा गरिराखेको छौँ।
विशेष त्यो कार्यक्रम गर्ने बेला केही
र अहिले लिम्बू जातिको माङ्गी मेरू बनाइराखेको छौँ, राई जातिको साकेला बनाएका छौँ, चर्च मान्ने क्रिस्चियन जातिहरूको चाहिँ
त्यहाँबाट जोडेर लिएर यसो कार्यक्रमको लागि होइन,
त्यो चलाइन्जालको लागि नि यो चाहिँ बक्स पाइन्छ नि, त्यो एकछिन जोड्नु लाउँदा चाहिँ राम्रो।
चर्चहरूको चाहिँ सहयोग गरिराखेको छौँ। भनेपछि तामाङ जातिको पनि हामीले चाहिँ गुम्बाहरू गरेको छौँ। भनेपछि हामीले यो जात जातिसँग भन्दा पनि उसले चाहिँ मानेको कुराहरूलाई चाहिँ हामीले संरक्षण गरेर लानुपर्छ।
भरे एक तार चाहिन्छ, यस्तो त विद्युतको त चाहिँदैन
त्यो नै एउटा चुलाचुलीको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। यो फल्नाले फल्ना मान्छ, फल्नाले ढिस्का मान्छ भन्ने होइन क्या।
होइन कि एउटा मिटर नभए पनि अब कसैले कसैको त्यो होइन, नचलाएको मिटर हुन्छ नि, त्यो लिएर एकछिन जोड्ने, अनि त्यहाँबाट पछि अनि काम सकेपछि
अबको डिजिटल समयमा यसो भन्न पाइँदैन। अब यहाँ चाहिँ अलिअलि अब साथीहरूले त्यो राजनीति गर्छन्, तर त्यसो होइन। अब चुलाचुली बन्दैछ, म त कन्फिडेन्ट छु, चुलाचुली बन्ने क्रममा छ, बन्दैछ होइन।
होइन कुनै कुनैले उ गरेको हुन्छ।
अब अहिले यतिको परिणाम देखिएको छ, अब आगो झन् देखिन्छ।
यहाँ त
त्यसैले पनि अब हामी छिटोभन्दा छिटो द्रुत गतिमा हामी 10 वर्षभित्रमा चाहिँ पुरै परिवर्तन आउँछ जस्तो लाग्छ।
होइन
भनेपछि अझै अर्को साल देख्छन् चुलाचुलीले बनेको देख्छन्।
अब हामीले नीति तथा कार्यक्रम बनाउन सुरु गरेका छौँ। हामीले चाहिँ अब सबै जनतालाई चाहिँ घर घर सामाजिक सुरक्षा दिने होइन, वार्ड वार्डबाट दिने, सेवा दिने, स्वास्थ्यका कुरा, शिक्षाको कुरा होइन, पूर्वाधारको कुरा त हामीले त अब स्रोत साधनले भन्दा पनि बढी चाहिँ हामीले गरेका छौँ।
कार्यक्रम गर्दाखेरि यसो केटाहरूलाई होइन, केटाहरूलाई कार्यक्रम गरेको है।
अब भन्दाखेरि यहाँ अप्ठ्यारो हुन्छ होला, विदेश बस्ने चाहिँ सिरानीमा बसेर खालि चाहिँ देशप्रेमी राष्ट्रप्रेमी हुन्छ। हामी यसरी चाहिँ श्रमदान गरेका छौँ क्या। यहाँका साथीभाइले चाहिँ एकदम श्रमदान, जनप्रतिनिधिले श्रमदान गरेर यत्रो बनाएको छ, यहाँ बनाइराखेको छ होइन यस्तो ठाउँमा। त्यसैले श्रम गर्नुपर्छ भन्ने कुरा हो हामीले पनि। तर अब यहाँ लेखेर मात्रै त हुँदैन राम्रो कामलाई। अब यो चाहिँ मनोरोगी साथीहरूले चाहिँ अब यो खाएको तालमा अनि यो चाहिँ यो प्रतिशोधको भावना लियो भने चुलाचुली बन्दैन।
एउटै मात्रै हो यहाँ त। त्यस्तो त ऊ माथि थानै हुन्छ घरै।
हामी सबै मिलेर बनाउने, जुनसुकै दल नेतृत्वमा आउँछ उसलाई सहयोग गर्ने हो, राम्रो कुरालाई सहयोग गर्ने हो।
त्यो त घरै हुन्छ।
र खबरदारी गर्दा पनि त्यसको चाहिँ सीमाहरू हुन्छन्, आधारहरू हुन्छन्, खबरदारी गर्ने पनि तरिकाहरू हुन्छन् होइन।
यहाँ पोखरी जान्छ यहाँ।
त्यत्तिकै एकपक्षीय खबरदारी गरेर झुटो भ्रम फैलाउनु हुँदैन भन्ने कुरा हो होइन। झुटो भ्रम फैलायो भने त भोलि पुर्याउनु सकिएन भने त होइन त्यो राम्रो हुँदैन। त्यसैले पनि कसैलाई चाहिँ फैलाउनको लागि झुटो भ्रम फैलायो भने त्यो चाहिँ क्षणिक मात्रै हुन्छ क्या।
अहिले यहाँ पोखरीको पनि हेरेर जाउँ न। अस्ति हामीले जाली लगाएको थियौँ कि त्यो जालीले निकै अडाएको छ, त्यो जोडा जाली धेरै अडाएको छ।
त्यसैले पनि त्यहाँ कानुन छ, संविधान छ, त्यहाँ भ्रष्टाचार भएन भने अख्तियार छ होइन, प्रशासन फाँड छ, वडा कार्यालयहरू सबैसँग बुझ्न सकिन्छ। तर एक पक्ष चाहिँ एउटा क्यामेरा देखाउँदैमा न उसको लाइसेन्स छ, न ऊ पत्रकार हो, न के हो होइन। त्यो पनि अरूको चाहिँ देखाउने, आफ्नो चाहिँ वरिपरि चाहिँ आफ्नो चाहिँ नजिकका आफन्तभित्र चाहिँ नदेखाउने, त्यस्तो पनि हो। सामाजिक अभियान त हुँदैन
जस्तो कि यहाँ हजुरको भनाइ सबैभन्दा पहिला त्यहाँ कुनै पनि विषयको कुरा बन्दैछ, हुँदैछ, काम हुँदैछ भने त्यसको यथार्थ कुरा जडसम्म आउनलाई स्थानीय सरकारसँग पनि बुझ्नु पऱ्यो, त्यहाँ चाहिँ सामाजिक विकास शाखा छ त्यहाँ आएर बुझ्नु पऱ्यो, अनि यथार्थ कुरालाई बाहिर निकाल्नु पऱ्यो भन्ने।
होइन। यस्तो हुन्छ, मलाई कुनै कुरा चित्त बुझेन भने कुन विषयमा, वाडासँग चित्त बुझेन कि जनप्रतिनिधिसँग कि टोलसँग कि समितिसँग, त्योसँग पहिले कुरा चाहिँ यो यस्तो थियो, यसो भएछ, यो चित्त बुझेन के हो भनेर त्यसले चाहिँ दुई पक्ष लिनु पऱ्यो। अनि एक पैसा लिएर हारा हो गरेको छ होइन, त्यस्तोले चाहिँ हुँदैन क्या, त्यस्तोको पछि पनि लाग्नु हुँदैन। त्यो एउटा सेन्टिमेन्ट लिएर हुँदैन क्या त्यस्तो। त्यस्तो चाहिँ कसैको चाहिँ अब ब्ल्याकमेलिङ थियो भने चाहिँ एकदम चाहिँ त्यो माइन्डेड ब्ल्याकमेलिङ हो कि, यसो हेर्दा झट्ट हेर्दा चाहिँ हो न हो जस्तो होइन, ठुलै अभियन्ता जस्तो। तर उसले चाहिँ त्यो अब ऊ चाहिँ को हो त भन्ने कुरा उसलाई पनि हेर्नु पऱ्यो क्या, उसको ब्याकग्राउन्ड हिजो के थियो होइन, हिजो के के गर्यो, आज के गर्दैछ भन्ने हेर्नु पऱ्यो। त्यसैले पनि त्यतातिर धेरै नजाउँ। अब हामी चुलाचुली बनाउने पक्षमा छौँ। हामी धेरै मठ मन्दिर गुम्बा चर्चसँगै आज साकेला ऐतिहासिक सुरु गरेको छ यो चुलाचुली वार्ड नम्बर 3 मा। मलाई लाग्छ यो अब लगभग 2 हप्ताभित्रमा कम्प्लिट हुन्छ।
हस्, यो साकेला ठान यो चाहिँ
त्यो अलिकति सुरेन्द्रले छेलेको चाहिँ याद छ होला नि परतिर सिमल तरुल पहिले अलिअलि कुदेको।
ए अँ सिमलथर।
ल ल ठिक छ, त्यहाँ पनि कम्पनी।